हेलो एभ्रिवान, आजको हाम्रो टपिक छ काइनेटिक्स अफ पार्टिकल्सको work energy principle. Problem number 9 मा के छ भने a spring is used to stop a 60 kg package which is sliding on a horizontal surface। भनेपछि के छ, एउटा हामीसित के छ, यो स्प्रिङ छ र यसले चाहिँ के गर्छ, this spring is used to stop a 60 kg package which is sliding on a horizontal surface. The spring has a constant of spring constant कति दिएको छ, K equals to 20 kilonewton per meter and is held by cable so that it is initially compressed 120 millimeter भनेको छ। सुरुमा हामीले बजारबाट किनेर ल्याउँदा स्प्रिङ यो लेन्थको यत्रो थियो होला हो, र यसलाई एउटा यस्तो बक्सभित्र हो, यो स्प्रिङको लेन्थभन्दा नि सानो लेन्थ भएको एउटा बक्सभित्रमा राख्यो भने के भन्छ, यसरी स्प्रिङ त कम्प्रेस होला। भनेपछि यो बजारबाट किनेर ल्याएको एउटा सर्टेन लेन्थ भएको स्प्रिङ चाहिँ कति कम्प्रेस भइसकेछ, 120 मिलिमिटर कम्प्रेस भएछ। जब कि यो बाहिर यो एउटा केबलमा राख्दाखेरि चाहिँ एउटा केबलभित्र राख्यो भने 120 मिलिमिटर कम्प्रेस भएको रहेछ। The package has a velocity of 2.5 meter per second। यो प्याकेजको भेलोसिटी कति छ, 2.5 meter per second in the position shown and the maximum deflection of the spring is 40 millimeter। भनेपछि जब यो प्याकेज यहाँनिर गएर स्ट्राइक हुन्छ त्यतिखेरसम्म यो स्प्रिङ भनेको म्याक्सिमम डिफ्लेक्सन कतिसम्म हुन सक्छ भन्दाखेरि 40 मिलिमिटरसम्म चाहिँ यो म्याक्सिमम डिफ्लेक्सन हुन सक्ने रहेछ। अब now determine A the coefficient of kinetic friction between package and surface, B the velocity of the package as it passes through the position shown. Okay, now solution. अब एट पोजिसन 1 बाट जाउँ, यसलाई पोजिसन 1 भनेर सपोज गरौँ र यसलाई पोजिसन 2 भनेर सपोज गरौँ। एट पोजिसन 1 मा जाउँ, गिभन के के दिएको छ भन्दा मास छ हाम्रो 60 kg, velocity छ हाम्रो 2.5 मिटर पर सेकेन्ड भनेदेखि T1 कति हुन्छ हाम्रो 1/2 mv1 square। यो सबै भ्यालु राख्दाखेरि एमको भ्यालु पनि छ, 2.5 पनि भेलोसिटी पनि दिएको छ। यो भ्यालु राख्दाखेरि हाम्रो भ्यालु आउँछ 187.5 जुल। अब यो पोजिसन 1 को लागि भयो। अब के हुन्छ भने यो प्याकेज यहाँनिर गएर स्ट्राइक हुँदाखेरि के हुन्छ, यो स्प्रिङ त अझै 40 मिलिमिटर कम्प्रेस हुन्छ भनेपछि यो प्याकेज जब यहाँनिर यो म्याक्सिमम कतिसम्म कम्प्रेस हुनसक्छ, हाम्रो स्प्रिङ 40 मिलिमिटरसम्म कम्प्रेस हुनसक्छ म्याक्सिमम कम्प्रेसन भनेको। भनेपछि यो 60 kg चाहिँ म्याक्सिममभित्र कति जान सक्नुहुन्छ भने 40 मिलिमिटरसम्म मात्र जान सक्नुहुन्छ हो। भनेपछि यहाँबाट यो स्प्रिङ यो प्याकेज यहाँनिर गएर स्ट्राइक हुँदाखेरि के भन्नुभयो, म्याक्सिमम यो जतिसम्म मुभ गर्न सक्छ त्यतिसम्म यो मुभ गर्छ यो हाम्रो प्याकेज। त्यसपछि के हुन्छ, केही समयको लागि के हुन्छ, एउटा इन्स्ट्यान्ट टाइमको लागि के हुन्छ, हाम्रो प्याकेज यहाँनिर गएर के आउँछ, रेस्टमा आउँछ हो। अनि रेस्टमा आएपछि फेरि अनि पछि के हुन्छ, रेस्टोरिङ फोर्सले गर्दा यता पछाडि आउने हो। भनेपछि यो प्याकेज यहाँनिर म्याक्सिमम् 40 मिलिमिटरसम्म गइसकेपछि के आउने छ, यो यसको पोजिसन रेस्टमा आउने रहेछ। सो अब यहाँबाट जाउँ एट पोजिसन टूमा एउटा इन्स्ट्यान्ट अफ टाइमको लागि प्याकेज यो 60 kg प्याकेजको भेलोसिटी 0 हुन्छ, so T2 is also 0 joule हो। सो अब यहाँनिरबाट कति छ भने अब यो प्याकेज यहाँदेखि यहाँनिरसम्म पुग्दाखेरि यसले गर्ने वर्क डन भनेको के हुन्छ, हाम्रो वर्क डन भनेको वर्क डन U12 1देखि 2सम्म जाँदाखेरि वर्क डन भनेको work done is due to friction and spring. So let us draw now free body diagram. Let this be our 60 kg package. Its weight is vertically downward and normal reaction acts perpendicular to the surface. Since the package is moving in right direction, so the frictional force acts in opposite direction, that is FF. Okay, now work done 1 to 2 equals to work done due to the friction plus spring. So work done, अब फ्रिक्सनल फोर्स कतापट्टि लाग्छ, हाम्रो पछाडिपट्टि लाग्छ। वर्क डन भनेको के हाम्रो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि। भनेपछि यहाँनिर के फोर्स लागिरहेछ यो प्याकेजमा, फ्रिक्सनको कारण लाग्ने फोर्स भनेको फ्रिक्सनल फोर्स कतापट्टि लागेको छ, अपोजिट डिरेक्सनमा लागिरहेछ। प्याकेज यो डिरेक्सनमा मुभ भएको छ, फ्रिक्सनल फोर्स अपोजिटमा, त्यसपछि minus frictional force into distance कति ट्राभल गरेको छ यसले, यहाँनिर सुरुमा यो यहाँदेखि यहाँनिरसम्म 60 मिलिमिटर ट्राभल गर्यो, तर यो प्याकेज जब यहाँनिर यसलाई यो स्प्रिङलाई हिट गर्छ त्यसपछि यसले कति डिस्टेन्स ट्राभल गर्छ, अझ भित्र 40 मिलिमिटर कम्प्रेस हुन्छ भनेको छ। भनेपछि ओभरअल यसले ट्राभल गर्ने डिस्टेन्स भनेको 600 प्लस 40 मिलिमिटर, यो भनेको कति भयो, 0.64 भयो, 0.64।
0.64 meter। त्यसपछि के छ, यो भयो हाम्रो work done due to friction है। यो work done due to friction यति भयो। अनि work done due to spring भनेको कति हुन्छ हाम्रो? यहाँनिर त के छ हाम्रो 1/2 K x one square minus 1/2 K x two square भन्ने हो। किनभने सुरुमा हाम्रो कति कम्प्रेस भएको छ? सुरुमा कम्प्रेस भएको भनेको, सुरुमा कम्प्रेस हुँदाखेरिको हाम्रो वर्क डन भनेको कति छ? Spring force 1/2 K x one square। जब प्याकेजले यहाँनिर के गर्छ, यो केबललाई यहाँनिर यो स्प्रिङलाई हिट गर्छ, त्यसपछि के हुन्छ हाम्रो स्प्रिङ एक्स टूले कम्प्रेस हुन्छ। भनेपछि net work done due to spring is 1/2 K x one square minus 1/2 K x two square। यसलाई फेरि एकचोटि बुझौँ। सुरुमा हाम्रो यो केबल, यो एउटा स्प्रिङलाई यहाँनिर यो केबलभित्र राख्दाखेरि कति कम्प्रेस भएको छ? एक्स वानले कम्प्रेस भएको छ। भनेपछि सुरुमा वर्क डन कति छ? 1/2 K x one square। जब यो प्याकेजले यो केबललाई, यो स्प्रिङलाई हिट गर्छ, त्यसपछि हाम्रो कति कम्प्रेस भएको छ? सुरुमा त यो 120 मिलिमिटर कम्प्रेस भएकै छँदै थियो। अब यो जब प्याकेजले यसलाई हिट गर्छ, अझै यो त 40 मिलिमिटर कम्प्रेस भएको छ। अझ 40 मिलिमिटर कम्प्रेस हुन्छ भने चाहिँ टोटल कम्प्रेसन कति हुँदो रहेछ सेकेन्ड केसमा? 160 मिलिमिटर। यो भनेको कति भयो हाम्रो? 0.16 meter हो। सो अब 1/2 यहाँबाट के कमन झिकौँ। एक्स वान स्क्वायर भनेको कति छ हाम्रो? 0.12 स्क्वायर हो, माइनस एक्स टू भनेको कति छ? सेकेन्ड केसमा भने कम्प्रेसन भनेको ओभरअल 120 प्लस 40, यो भनेको 160 मिलिमिटर। यसलाई मिटरमा चेन्ज गर्दा 0.16 मिटर। यो भनेको 1/2 into spring constant भनेको कति दिएको छ हामीलाई? 20 kilonewton, 20 into 10 to the power 3 into 0.12 square minus 0.16 square। यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने हाम्रो -112, -112 आयो। अब यहाँनिर जाउँ, work done from 1 to 2 चाहिँ कति भयो? Work done due to friction plus work done due to spring हो। वर्क डन ड्यु टु friction भनेको कति छ? -0.64 into frictional force भनेको कति हुन्छ? फ्रिक्सनल फोर्स भनेको म्यु इन्टु एन हो। म्यु भनेको कति छ? म्यु नै भयो। म्युको भ्यालु थाहा छैन। एन भनेको कति हुन्छ? वेटसित बराबर हुन्छ। यो भनेको वेट भनेको एम इन्टु जी, मास चाहिँ दिएको छ 60 इन्टु 9.81। र यहाँनिर कति छ हाम्रो work done due to spring कति छ? -112 हो, -112 जुल। यो भनेको कति आउने भयो हाम्रो? -376.704 mu minus 112। अब टी1 पनि थाहा भयो, यो वर्क डन वान, टी1 र टी2 पनि थाहा भयो र वर्क डन पनि थाहा भयो। भनेपछि वर्क डन के को कारणले गर्दाखेरि आउँछ हाम्रो? चेन्ज इन काइनेटिक कारण, चेन्ज इन काइनेटिक इनर्जीको कारणले गर्दाखेरि हो। भनेपछि अब from work energy principle, that is work done in moving from 1 to 2 is change in kinetic energy, that is T2 minus T1। अब T1 plus U12 equals to T2 भयो हाम्रो। सो यहाँनिर टी1को भ्यालु कति छ हाम्रो? 187.5 plus U12को भ्यालु कति छ हाम्रो? -376.704 mu minus 112। र टी2 भनेको कति छ हाम्रो? 0। र यसलाई सल्भ गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भने हाम्रो 0.2। So therefore the coefficient of kinetic friction between package and surface is 0.2। अब सेकेन्ड केसमा के भनेको छ भने हामीलाई the velocity of the package as it passes through the position shown भनेपछि यहाँनिर छ, यहाँ यो त प्याकेज त सुरुमा गरेर यहाँनिर स्ट्राइक गर्यो। अब यहाँनिर यो स्प्रिङ गरेर स्ट्राइक गरेपछि यो प्याकेज त कतापट्टि रिटर्न हुने हो भनेपछि यतापट्टितिर रिटर्न हुने भयो। भनेपछि यो पोजिसन टूबाट पोजिसन थ्रीतर्फ आउने भयो। सो यो बेलामा चाहिँ के गर्नु पऱ्यो? Velocity of the package find out गर्नु पऱ्यो। फ्रम वर्क इनर्जी प्रिन्सिपल यहाँनिर के छ भने हाम्रो पोजिसन टूमा के छ? हाम्रो स्प्रिङ छ हो। र पोजिसन थ्रीमा के छ भने क्वेसनले के भनेको थियो, टूदेखि थ्रीमा जाँदाखेरि हो, यो अब्जेक्ट टूदेखि थ्रीमा आउँदाखेरि यसको भेलोसिटी कति हुन्छ, त्यो फाइन्ड आउट गर्नको लागि भनेको छ। सो सुरुमा अब वर्क इनर्जी प्रिन्सिपलबाट जाउँ। T2 plus U2 to 3 equals to T3 होइन। अब यहाँनिर के छ, सुरुमा त यो पोजिसन टूमा त के हुन्छ, केही क्षणको लागि त यो प्याकेज त रेस्टमा बसेको छ नि। भनेपछि के भयो? टी2 भनेको भी टू जिरो हुन्छ यो पोजिसनमा। भनेपछि टी2 भनेको कति हुने भयो? जिरो नै आउने भयो। अब यो टूदेखि थ्रीसम्म आउँदाखेरि वर्क डन के केले गर्छ? एउटा स्प्रिङले गर्ने भयो, एउटा फ्रिक्सनले गर्ने भयो। र equals to three T3, T3 भनेको यो प्याकेज यहाँबाट यहाँनिर आउँदा एउटा सर्टेन भेलोसिटी गेन गरेको छ। सो काइनेटिक इनर्जी भनेको कति हुन्छ हाम्रो? 1/2 MV3 square। अब work done due to spring भनेको कति हो? 1/2 K x one square minus 1/2 K x two square हो। सुरुको केसमा हेरौँ, हामीले के गरेको थियो अघि? पोजिसन वानदेखि यो वान र वानदेखि टूमा जाँदाखेरि, वानदेखि टूमा जाँदाखेरि सुरुमा स्प्रिङ कति कम्प्रेस भएको थियो हाम्रो?
यो केबलभित्र राख्दाखेरि 120 मिलिमिटर कम्प्रेस भएको थियो। जब यो प्याकेजले यो स्प्रिङलाई हिट गर्छ कति भएको थियो? 120 प्लस सेकेन्डमा कम्प्रेसन कति भयो? 40 मिलिमिटर हो। 120 मिलिमिटर सुरुको थियो, जब प्याकेजले हिट गर्छ 40 मिलिमिटर अझै धेरै कम्प्रेस हुन्थ्यो, भनेपछि 160 मिलिमिटर कम्प्रेस भएको रहेछ। तर अबको केसमा के छ भने एक्सन भनेको कति छ? 2देखि 3मा आउँदाखेरि चाहिँ कति छ? एक्सन भनेको सुरुमा चाहिँ अब यसको ठ्याक्कै उल्टो हुने भयो। सुरुमा स्प्रिङ कति कम्प्रेस भएर बसेको छ? 160 मिलिमिटर कम्प्रेस भएर बसेको छ। जब यो स्प्रिङ यहाँबाट फुत्त यतापट्टि बाहिर फुत्किन्छ हो, आफ्नो पोजिसन फेरि यतापट्टि रिटर्न हुन्छ, त्यतिखेर स्प्रिङ भनेको कति कम्प्रेस हुन्छ भन्दाखेरि यसको पहिलाको जति ओरिजिनल कम्प्रेसन थियो त्यति नै हुन्छ, भनेको 120 मिलिमिटर हुने भयो। इक्वल्स टु 1/2 के भनेको कति छ हाम्रो? 20 into 10 to the power 3 होइन, 20 किलो न्युटन छ। यो भनेको कति छ? 160 square, sorry 0.16 square minus 0.12को square गर्दाखेरि कति आउँछ हाम्रो? 112 जुल। अघि अगाडि के आएको थियो हाम्रो? माइनस 112 जुल आएको थियो भने अब यसमा कति आयो हाम्रो? 112 जुल। ओके, सो यो इक्वेसनमा लगाएर सब्स्टिट्युट गरौँ। यो 0को 0 भइहाल्यो, लेखिराख्नु परेन। Work done due to spring भनेको 112 प्लस हो, फ्रिक्सनल फोर्स कतापट्टि लाग्ने भयो? यो प्याकेज यतापट्टितिर हिँड्छ भने फ्रिक्सनल फोर्स यता अपोजिटपट्टि लाग्ने हो, माइनस फ्रिक्सनल फोर्स लेखौँ यहाँनिर, इन्टु डिस्प्लेसमेन्ट भनेको कति भएको छ? यो डिस्प्लेसमेन्ट कति भएको छ? यो 40 मिलिमिटर यहाँदेखि यो प्याकेज अहिले कहाँ पुगेको थियो? 1देखि 2मा जाँदाखेरि 640 मिलिमिटर ट्राभल गरेको थियो। अब यहाँबाट 2बाट 3पट्टि रिटर्न गर्दा पनि यो ट्राभल गर्ने यसले ओभरअल डिस्टेन्स भनेको 640 मिलिमिटर नै हो। भनेपछि यसलाई 640 मिलिमिटरले मिटरमा चेन्ज गर्दा कति आउँछ? 0.64 equals to 1/2 mass भनेको कति छ हाम्रो? 60 केजीको मास हो, टु भी थ्री स्क्वायर। यहाँनिरबाट जाउँ 112 माइनस फ्रिक्सनल फोर्स भनेको म्यु इन्टु एन हुन्छ, mu K into N. Mu K भनेको त 0.2 आइसकेको छ, एन भनेको एन बराबर एमजीसित इक्वल हुन्छ किनकि नर्मल रियाक्सन र वेट बराबर हुन्छ। भनेको मास भनेको 60 इन्टु वेट भनेको कति हुन्छ? MG 60 into 9.81 equals to 30 V3 square। अब यहाँबाट जाउँ 112 minus 0.2 into 60 into 9.81, sorry यहाँनिर सानो एउटा मिस्टेक भएछ। यहाँनिर कति भयो? यो फ्रिक्सनल फोर्स कति यति भयो, mu into K mu N into यो डिस्टेन्स पनि त छ नि यहाँनिर 0.6 भयो। ओके, सो यसलाई सल्भ गर्दाखेरि कति भयो? 112 minus 0.2 into 60 into 9.81 into 0.64। यो गर्दाखेरि कति आयो हाम्रो? 36.6592, 36.6592 equals to 30 V3 square। यहाँबाट भी थ्री स्क्वायर भनेको कति हुन्छ हाम्रो? एन्सर डिभाइड बाई 30 भनेको 1.22 आउने भयो। र यसको रुट गर्दाखेरि कति आउँछ भने हाम्रो 1.10 meter per second, 1.105 meter per second, which is the required velocity when the package move from position 2 to position 3। भनेपछि यो क्वेसनमा एउटा याद गर्नुपर्ने कुरा के रहेछ भने मेन कुरा भनेको यो spring force, work done due to spring चाहिँ निकाल्न जान्नुपर्ने छ। सुरुमा 1देखि 2सम्म जाँदाखेरि के थियो हाम्रो? यसलाई एकचोटि फेरि रिकल गरौँ। पोजिसन 1देखि पोजिसन 2मा जाँदाखेरि वर्क डनको फर्मुला के थियो? 1/2 K x one square minus 1/2 K x two square भयो। अब सुरुमा हाम्रो एक्स वान भनेको कति रहेछ? सुरुमा एक्स वान भनेको इनिसियल्ली कति कम्प्रेस भइसकेको थियो? केबलमा राख्दा 120 मिलिमिटरले कम्प्रेस भएको थियो र अनि अझ प्याकेजले स्ट्राइक गरेपछि हाम्रो कम्प्रेस कति भयो? 160 मिलिमिटर। भनेपछि एक्स वान भनेको 120 मिलिमिटर, एक्स टू भनेको 160 मिलिमिटर। सेकेन्ड केसमा पोजिसन 2बाट पोजिसन 3मा आउँदाखेरि के भयो? सुरुमा कति कम्प्रेस भएको थियो? 160 मिलिमिटर कम्प्रेस भएको थियो र त्यसपछि जब यो प्याकेज यहाँबाट 2बाट रिलिज भएर 3मा जान्छ त्यसपछि एक्सटेन्सन भनेको कति हुन्छ हाम्रो? एक्सको भ्यालु कति हुन्छ? 120 मिलिमिटर, किनकि यो आफ्नै ओरिजिनल कम्प्रेसनमा आउँछ, जस्ट ठ्याक्कै यसको उल्टो हुने रहेछ हो। सो यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ यो क्वेसनमा। Thank you.